गैर कानुनी आप्रवासीका सम्बन्धमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अडान कडा रहेको छ। उनी यस मामिलामा कुनै पनि हालतमा सौदाबाजी गर्न चाहँदैनन्। यही कारणले ट्रम्पले अवैध आप्रवासीको बारेमा धेरै बयान दिइरहेका छन्। यसैबीच उनले अवैध आप्रवासीलाई विश्वकै सबैभन्दा खतरनाक जेल गुआन्टानामो बेमा राखिने बताएका छन्। 9/11 आक्रमणपछि आतंकवादी संदिग्धलाई राख्न यो जेल प्रयोग गरिएको थियो। यो जेललाई संसारभरका मानिसहरूले नर्क भन्छन्, जसका कारण अमेरिकाले पटक पटक आलोचनाको सामना गर्नु परेको छ। ट्रम्पले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दैछन् जसले पेन्टागन र होमल्यान्ड सेक्युरिटी विभागलाई 30,000 आप्रवासीहरूलाई गुआन्टानामो बेमा राख्न अनुमति दिनेछ। यो कदमले अवैध आप्रवासीहरूलाई पक्राउ गर्ने अमेरिकाको क्षमता तुरुन्तै दोब्बर बनाउनेछ। यस क्रममा ट्रम्पले व्हाइट हाउसमा मारिएका 22 वर्षीय अमेरिकी नर्सिङ विद्यार्थी लाखान रिलेका अभिभावकको बारेमा पनि कुरा गरेका छन्। नयाँ आप्रवासी अपराध विधेयक ऐनमा यी विद्यार्थीको नाम राखिएको छ। संसारभर कैयौं जेलहरू छन् जसको फरक कथाहरू छन्, तर अमेरिकाको गुआन्टानामो बे जेललाई संसारकै नरक भनिन्छ। अमेरिकाले क्युबामा यो जेल बनाएको छ। यस कारागारको विशेषता भनेको यहाँ आउने कैदीलाई लामो समयसम्म बिना सुनवाई नै राखिन्छ, किनभने यो जेल आतंककारी र उनीहरूका संदिग्धहरूलाई राख्नका लागि बनाइएको थियो। यस कारागारमा शारीरिक यातनासँगै मानसिक यातना दिइन्छ, जसरी कैदीहरूलाई धेरै दिन सुत्न दिइँदैन। यससँगै उनीहरूलाई कालो अँध्यारो कोठामा राखिएको छ, जहाँ सूर्यको प्रकाश पनि छिर्न दिइँदैन। यो जेल सन् 1903मा स्थापना भएको हो। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले यसलाई बन्द गर्ने कुरा गरेका थिए, तर यो जेललाई लिएर अमेरिकाको विश्वभर आलोचना भइरहेको छ। अहिले अमेरिकाले सार्वजनिक गरेको पहिलो सूची अनुसार विभिन्न देशका 14,45,549 जना आप्रवासीहरू निष्कासन हुँदैछन्। जसअनुसार न्युयोर्क, टेक्सास लगायतका राज्यबाट दैनिक ठूलो संख्यामा आप्रवासी पक्राउ परिरहेका छन्। अमेरिकी अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा अमेरिकामा बस्दै आएका 1365 नेपाली पनि समावेश छन्। पक्राउ पर्नेहरू अमेरिकाको अदालतबाट डिपोर्टेसन अर्थात् देश निकालाको आदेश पाएकाहरू तथा आपराधिक क्रियाकलापमा दोषी ठहरिएकाहरू हुन्। अहिले अमेरिकामा अदालतबाट देश निकालाको आदेश पाएका नेपालीहरूको संख्या निकै न्यून रहेको तथ्याङ्कले देखाउँछ। यदि नेपालको टिपिएस नवीकरण नभएमा करिब 3000 नेपाली अमेरिकाबाट फर्कनुपर्ने हुन्छ। हाल ट्रम्प प्रशासनले अमेरिकामा कागजी प्रक्रियामा नगएका अदालतबाट देश निकालाको आदेश पाएकाहरूलाई धरपकड गरेको छ। अमेरिकाबाट देश निकालाको आदेश पाउनेहरू सिमानासँग जोडिएको क्यानाडा र मेक्सिकोदेखि विश्वका सबै मुलुकका मानिसहरू छन्। यस्तै नेपालको सिमानासँग जोडिएको देश चीन र भारतबाट पनि देश निकालाको आदेश पाउनेको संख्या ठूलै छ। देश निकालाको आदेश पाउनेहरूमा सबैभन्दा धेरै सेन्ट्रल अमेरिकाबाट छन्। आइसलाई सङ्घीय निकाय एफबीआईले पनि देश निकालाको अभियानमा साथ दिइरहेको छ।